हेलो, के छ सबैजना ठिकै होला नि हैन? आज चाहिँ ठक्क म एउटा साथीको लागि रुम हेर्न गएको थिएँ। अनि त्यहाँको हल्का यस्तो यस्तो स्टोरी भन्नु पर्यो भनेर भ्लगमा। पहिला पहिला चाहिँ अब काठमाडौँमा ठग गर्ने स्टाइलहरू कस्तो कस्तो थियो भन्दाखेरि अब अनलाइन टाइपिङहरू हुन्छ नि, अब गुडिया बनाउनेदेखि लिएर अनि अगरबत्ती बनाउने अनि पेपर कटिङ भनेर त्यो बाटो बाटोमा तपाईँहरूले देखेकै होला, त्यो बाटो बाटोमा दिइराखेको हुन्छ नि, हो त्यस्तो। अनि पत्रिकामा पनि छपाएको हुन्छ है त्यस्तो। त्यस्तोमा चाहिँ म पनि परेको छु, त्यही भएर मलाई थाहा छ के कस्तो हुन्छ भनेर। जाने सुरुमा फर्म भर्नु लगाउँछ होइन, अनि पैसा तिर्नु लगाउँछ। त्यस्तोमा चाहिँ अनि फर्म भर्नु लगाएर पैसा तिरिसकेपछि बल्ल तपाईँको कामहरू हुन्छ भन्छ। हो त्यस्तोमा चाहिँ पैसा पिटिक्कै दिने होइन होइन, त्यस्तो पैसा चाहिँ दियो भने एकदम त्यो आफैमा सिधै ठग हो। सुरुमा पैसा माग्यो भने सिधै ठग हो भनेर बुझ्दा हुन्छ। कुनै पनि काम दिनेवालाहरूले कहिले पनि पैसा माग्दै माग्दैन है त। कुनै पनि कम्पनीले सुरुमा पैसा माग्दैन, किनभने काम गरे बापत पैसा दिने पो हो त, लिने त होइन नि त होइन। अनि त्यही भएर त्यस्तोमा चाहिँ पैसा नदिन। अनि आजको कहानी के छ भन्दाखेरि चाहिँ अब गएको है, रुम खोजिदिनलाई सुरुमा फर्म भर्नुपर्ने अरे क्या, सुरुमा फर्म भर्ने पर्ने अरे। अनि सुरुमा फर्म भरिसकेपछि अब फेरि रुम पनि उनीहरूले गएर नदेखाउने अरे क्या, त्यहाँ नम्बर दिँदो रहेछन्। अनि त्यहाँ गएर के अरे कल गरेर चाहिँ हेर्नुपर्ने अरे रुम। अनि एक महिनासम्म चाहिँ त्यसको 500 रुपियाँ लाग्ने अरे, एक महिना चाहिँ 500 रुपियाँको डेट अरे। म त छक्क परेँ। अनि त्यस पछाडि मैले त त्यस्तो पहिल्यै भोगिसकेको थिएँ, त्यस्तो सुरुमा पैसा दिने त मैले कहाँ समातिसकेको। अनि मैले चाहिँ के भने भन्दाखेरि त्यसमा पहिला पहिला रुम खोजिदिनुहोस्, अनि रुम खोजे बापत तपाईँलाई म पैसा दिन्छु, तपाईँलाई त्यही रुम खोजेको पैसा त दिनुपर्ने हो नि, अनि म तपाईँलाई रुम खोजिदिनुहोस्, मलाई रुम मन पऱ्यो भने म तपाईँलाई पैसा दिन्छु, 500को साटो 1000 पनि दिन्छु, त्यसमा केही समस्या छैन भनेको। अनि उनीहरू पनि पुरा कस्तो कस्तो गर्दै, होइन हाम्रो नियमै हो अगाडि फर्म भर्नुपर्ने यताउति भन्दै थिएँ। त्यहाँ हामी हुँदा हुँदै एराउन्ड 10-12जना मान्छे आए, 12जना मान्छे आए। अगाडि नै 5-6जना थिए, हामी पछाडि पनि आउँदै थिए है। आउँदै पैसा दिँदै फर्म भर्दै जाँदै सबैलाई एउटा एउटा नम्बर दिँदै थिए तिनीहरूले। अब नम्बर कसको के कसो थाहा छैन। त्यहाँ चाहिँ 3-4जना केटी अनि एकजना पुरुष थियो होइन, केटा थियो। सबैजना क्या भ्याइ नभए भ्याइ नभए, आम्मामामा काठमाडौँमा कति धेरै रुम हो बाफरे, जो आउँछ नम्बर दिँदै। फेरि तिनीहरू क्या अब मैले देखेको प्राय जुन पुरानो पुरानो यो रुम खोज्ने मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि तिनीहरूको चाहिँ एउटा सर्टेन एरियाको मात्रै खोज्छ। जस्तै मैती देवीको एउटा त्यो अङ्कल हुनुहुन्छ होइन, त्यो कपाल काट्ने अङ्कल, त्यसले मैती देवी एरिया, पुरानो बानेश्वर एरिया कता कता मात्रै हेर्नुहुन्छ, त्यति धेरै हेर्नु हुँदैन। यता पहिला त्यहाँनिर के अरे गौशालातिर एउटा बुढी बोजू हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यतातिर गौशालातिर रातो पुलतिर खोजिदिनु हुन्थ्यो होइन। हो त्यस्तै। अनि सर्टेन सर्टेन लोकेसन मात्रै हुन्छ क्या एउटा एकजनाको, तर त्यहाँनिरको मान्छेलाई चाहिँ सबैतिरको क्या, अब काठमाडौँको यहाँदेखि पल्लो छेउसम्मकोलाई थाहा थियो क्या। हो त्यस्तो के भन्नुहुन्छ अब जतिजनाले पनि हेर्नुहुन्छ होइन, अब तपाईँहरूले पनि फेरि कतै रुम खोज्नु पऱ्यो भने चाहिँ हो त्यस्तो ठगीमा चाहिँ नपर्नु। अब अनि त्यो कामहरू हुन्छ नि त्यस्तो अनलाइन कटिङ यताउति, ए अनलाइन टाइपिङ कटिङ होइन सरी, अनलाइन टाइपिङ अनि पेपर कटिङ सटिङ यताउति हो त्यस्तोमा चाहिँ जाँदै नजानुहोस्, त्यो एकदम सिधै ठग हो, तपाईँको पैसा लुट्छ खान्छ। तपाईँलाई सुरुमा काम नदिने पनि दिन्छ, तर त्यो काम भनेको तपाईँलाई एक दिन दुई दिन तिन दिन गरेपछि तपाईँलाई झ्याउ लाग्छ छोड्नेवाला। किन भन्दाखेरि तपाईँले दिनभरि रातभरि गर्दाखेरि पनि थोरै थोरै मात्र पैसा आउँछ। त्यो उनीहरूले कस्तो ठग्ने पनि कस्तो कस्तो टेक्निक लगाउँछ लगाउँछ क्या। जस मेरो भनाइ यति छ, तपाईँहरू त्यस्तो ठगीमा चाहिँ नपर्नु होला। त्यस्तै छ। ल अब अर्को भिडियोमा केही नयाँ कुरा लिएर, नयाँ कुरा त के होइन, आफूले भएको यसो भ्लगिङ गर्ने हो, यसो रिभ्यू सिभ्यू फोटो रिभ्यू मुभीको रिभ्यूहरू गर्ने हो, त्यस्तै छ। ल टिल then by.